यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। 155वटा निबन्धहरू सङ्कलन गरिएको महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह अन्तर्गत आज 132औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र हामी मृत्युदेखि डराउँछौँ। जन्म स्वाभाविक छ र मृत्यु पनि स्वाभाविक छ। जन्मदा बित्तिकै हामी मृत्यु लिएरै आएका हुन्छौँ। जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। जन्मेकाको मृत्यु हुन्छ र मृत्यु भएकाको जन्म स्वाभाविक छ। यति हुँदाहुँदै पनि हामी मृत्युदेखि डराउँछौँ। तर मृत्यु हुनुभन्दा अगाडि केही न केही सूचनाहरू हामीलाई प्राप्त हुन्छ र हामीले त्यसको वास्ता गर्दैनौँ, त्यस्ता लक्षणहरू आएको हामीले ख्याल गर्दैनौँ। र महाभारतको शान्ति पर्वमा मृत्युका सूचक केही लक्षणहरूको बारेमा जुन चर्चा गरिएको विषयवस्तु थियो, त्यसैलाई मैले मृत्युसूचक लक्षणहरू शीर्षकको निबन्धमा यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। मृत्युसूचक लक्षणहरू। राजा जनकसँगको संवादका क्रममा महर्षि याज्ञवल्क्यले विभिन्न अङ्गबाट प्राण जाँदा के कस्तो फल मिल्छ, मृत्युसूचक लक्षणहरू के के हुन् र मृत्युलाई जित्ने उपायहरू के कस्ता छन् भन्ने बारेमा चर्चा गरेका छन्। देहत्याग गर्ने समयमा खुट्टाबाट प्राण गएमा भगवान विष्णुको परमधामको प्राप्ति हुन्छ। दुवै पिँडुलाको मार्गबाट प्राण जाने व्यक्ति वसु नामक देवताको लोकमा जान्छ। दुवै घुँडाबाट प्राणत्याग गर्ने व्यक्ति साध्य नामक देवताको लोकमा पुग्छ। जसको प्राण गुदद्वारबाट निस्कन्छ त्यस्तो व्यक्ति मित्र देवताको उत्तम स्थानमा जान्छ। कम्मरबाट प्राण निस्कने व्यक्ति यही पृथ्वीलोकमा पुनर्जन्म लिन पुग्छ। तिघ्राबाट प्राण निस्कने व्यक्ति प्रजापति लोकमा पुग्छ। काखीको तल्लो भागबाट प्राण निस्कने व्यक्ति मरुत नामक देवलोकमा पुग्छ। नाभि र दुवै हातबाट प्राण जाने व्यक्ति इन्द्रपदमा तथा छातीबाट प्राण निस्कने व्यक्ति रुद्रलोकमा पुग्छ। घाँटीबाट प्राण निस्कने व्यक्तिले मुनिहरूमा श्रेष्ठ नर मुनिको सान्निध्य प्राप्त गर्दछ। मुखबाट प्राण जाने व्यक्तिले विश्वदेव र कानबाट प्राण निस्कने व्यक्तिले दिशाहरूका अधिष्ठात्री देवीहरूलाई प्राप्त गर्दछ। नाकबाट प्राण निस्कने व्यक्तिले वायु देवतालाई, दुवै आँखाबाट प्राण जाने व्यक्तिले अग्नि देवतालाई, दुवै आँखी भौँबाट प्राण त्याग गर्ने व्यक्तिले अश्विनी कुमारलाई र निधारबाट प्राण त्याग गर्ने व्यक्तिले पितृहरूलाई प्राप्त गर्दछ भने शिरबाट प्राप्त गर्ने प्राण जाने निस्कने व्यक्ति ब्रह्मलोकमा जान्छ। र यो शिरबाट माथि तालो फुटेर कसैको प्राण गयो भने त्यस्तो व्यक्ति ब्रह्मलोकमा जान्छ। हाम्रा देवघाटमा जो गलेश्वर धामबाट आएर देवघाटमा गलेश्वर बाबाको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो, उहाँको तालो फुटेर प्राण गएको थियो र उहाँले त्यस्ता योगीहरूले ब्रह्मलोक प्राप्त गर्दछन्। प्राण जानुभन्दा एक वर्ष अघिदेखि मृत्युको सूचना दिन केही न केही चिन्हहरू मान्छेमा देखा पर्छन्। एक वर्ष अगाडिदेखि यदि स्वाभाविक मृत्यु छ भने असामयिक मृत्युमा यो आउँदैन। जसले अरुन्धती र ध्रुव तारालाई देख्न सक्दैन अनि पूर्णिमाको चन्द्रमाको मण्डल तथा बत्तीको शिखा जसले दायाँतर्फ खण्डित भएको देख्छ, त्यस्तो व्यक्ति केवल एक वर्षसम्म जीवित रहन्छ। त्यसै गरी जसले अर्काको आँखामा आफ्नो प्रतिबिम्ब देख्न सक्दैन, त्यस्तो व्यक्ति पनि एक वर्षभन्दा बढ्ता बाँच्न सक्दैन। मान्छेको कान्ति पनि अत्यन्त फुस्रो हुँदै जान्छ, अधिक बुद्धिमत्ता पनि बुद्धिहीनतामा परिणत हुन्छ र स्वभावमा पनि धेरै विकृति वा परिवर्तन आउँछ भने त्यस्तो व्यक्ति 6 महिनाभन्दा बढ्ता बाँच्दैन।
त्यसैगरी जुन व्यक्ति कालो रङको भएर पनि पहेँलो देखिन्छ, जसले देवताको अनादर गर्छ र ब्राह्मणका साथ विरोध गर्छ, त्यस्तो व्यक्तिको पनि 6 महिनाभित्रै मृत्यु हुन सक्छ। उर्णनाभेर यथाचक्रम छिद्रम सोमम प्रपश्यति तथैव च सहस्रांशुम सप्तरात्रिण मृत्युभाग। अर्थात् जुन व्यक्तिले सूर्य र चन्द्रमाको मण्डललाई माकुराको जालो जस्तै पालै पाल भएको देख्छ, त्यस्तो व्यक्ति 7 रातमै मृत्युको मुखमा पर्छ। जुन व्यक्तिले देव मन्दिरमा बसेर पनि त्यहाँको सुगन्धित वस्तुमा सडेको लासको जस्तो दुर्गन्धको अनुभव गर्छ, त्यस्तो व्यक्ति पनि 7 दिनमा नै मर्ने सम्भावना रहन्छ। कर्णनासा वन मनम दन्तदृष्टि विरागिता संज्ञालोपो निरुष्मत्वं सद्यो मृत्यु निदर्शनम अकस्मात् च स्रवेत यस्य वामअक्षी नराधिप मूर्धतश्चोत्पतित धूम सद्यो मृत्यु निदर्शनम। अर्थात् जसको नाक र कान टेढो हुन्छ, प्यारालाइसिस भएर होइन, जसको नाक र कान टेढो हुन्छ, दाँत र आँखाको रङ बिग्रन्छ, जो बेहोस हुन्छ, जसको शरीर चिसो हुन्छ, जसका आँखाबाट अकस्मात आँसु बग्छ र शिरबाट धुवाँ उठ्छ भने त्यस्ता व्यक्तिको तत्काल मृत्यु हुन्छ। उपयुक्त मृत्युसूचक लक्षणहरूलाई जानेर मनलाई वशमा राख्ने व्यक्तिले रात दिन परमात्माको ध्यान गर्नुपर्छ र जुन बेला मृत्यु हुनेछ त्यस कालको प्रतीक्षा गर्नुपर्दछ। मृत्युसूचक लक्षणहरू प्राप्त गरे पनि यदि कुनै व्यक्तिलाई मर्ने चाहना छैन र उसलाई यस संसारमा बाँच्ने इच्छा छ भने त्यस व्यक्तिले पञ्चभूत विषयक धारणा गरेर पृथ्वी आदि तत्त्वहरूमाथि विजय प्राप्त गर्दै सम्पूर्ण गन्ध, रस, रूप आदि विषयहरूलाई आफ्नो अधीनमा राख्नुपर्छ। ससाङ्ख्य धारणं चैव विदितात्मा नरर्षभ जयेच्च मृत्युं योगेन तत्परेणान्तरात्मना। अर्थात् साङ्ख्य दर्शन र योग दर्शनका अनुसार धारणापूर्वक आत्मतत्त्वको ज्ञान प्राप्त गरेर ध्यान योगद्वारा अन्तरात्मालाई परमात्मामा लगाइदिनाले योगीले मृत्युलाई जित्दछ। यसो गर्ने व्यक्तिले अशुद्ध चित्तवाला व्यक्तिलाई दुर्लभ मानिएको अक्षय, अजन्मा, अचल, अविकारी, पूर्ण र कल्याणमय सनातन पद प्राप्त गर्दछ। सत्कर्म गरेर थोरै समय बाँच्नुको पनि सार्थकता रहन्छ, तर हामीहरूमध्ये अधिकांश व्यक्तिहरू धेरै वर्ष जीवित रहन त चाहन्छौँ, तर जीवन रहँदा पनि जीवन्त हुन सक्ने कर्महरू गर्न हामीले ध्यान दिँदैनौँ। पाइला पाइलामा हामीलाई मृत्युले आमन्त्रण गरिरहेको हुन्छ र मृत्युसूचक लक्षणहरू पनि घटिरहेका हुन्छन्, तर हामीले तिनको वास्ता गर्न सक्दैनौँ र मृत्युदेखि हामीहरू डराउँछौँ। जन्मदा बित्तिकै मृत्यु पनि अवश्यम्भावी छ भन्ने कुरा त हामीले सुनेका छौँ, तर मृत्युको व्यवस्था गरेर हामी सांसारिक प्रपञ्चमा रमाइरहेका हुन्छौँ। मेरो त मृत्यु नै हुँदैन, म अजम्बरी हुँ, अमर हुँ, अजर हुँ भन्ने जस्तो ठान्छौँ हामीले। कुनै पद, प्रतिष्ठा, धन केही प्राप्त भयो भने हामी सबै कुरा भुलिदिन्छौँ। यही प्रपञ्चमा रमाइरहँदा हामीले मृत्युसूचक लक्षणहरू हामीमा घटित भए पनि तिनको ख्याल गर्न हामीले सकेका छैनौँ। मृत्यु त आजै र अहिले हाम्रा अगाडि उपस्थित भइरहेको छ भन्ने सोचेर समयको वास्तविक सदुपयोग गर्न सक्यौँ भने हामीहरूले पनि मृत्युलाई जितेर आफ्ना अधुरा कर्महरूलाई पुरा गर्न सक्नेछौँ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित मृत्युसूचक लक्षणहरू शीर्षकको यो निबन्धको विषयवस्तु यति नै रह्यो। यो अहिलेको भौतिक युगमा, विज्ञानको युगमा, विज्ञानको अत्यन्त अध्ययन अनुसन्धानले दैनिक रूपमा नयाँ नयाँ आफ्ना प्रमाणहरू प्रस्तुत गर्दै, परीक्षण गर्दै, असत्यहरू अन्वेषण गर्दै गइरहेको सन्दर्भमा मृत्युका यी सूचकहरू अपत्यारीलाई पनि लाग्न सक्लान्, र हामीले यिनको गहिरो अध्ययन अनुसन्धान गर्दै गयौँ भने यिनमा पनि हामीले सत्यता भेट्न सक्ने प्रबल सम्भावना छ। र यो निबन्धको शीर्षक यो मृत्युसूचक निबन्ध सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अझसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो बटनमा जुन सब्स्क्राइब लेखिएको छ त्यहाँ थिचिदिएर आफूलाई मनमा लागेका, आफूलाई मन परेका जुन श्रृङ्खलाहरू छन् यिनलाई लाइक तथा सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।